नमस्कार, हाम्रो एजुकेसनमा आज तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु छ कुन विज्ञानलाई के भनिन्छ, कुन विज्ञानलाई के भनिन्छ भन्ने विषयवस्तुबारे महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्न गइरहेको छौँ। अब ढिलो नगरी विषयवस्तुतिर लागौँ। एनाटोमी। एनाटोमी भनेको शरीरको चिरफार गरी यसको संरचनाको बारेमा अध्ययन गर्ने विज्ञान हो एनाटोमी, जसलाई एनाटोमी भनिन्छ। अब मौरी पालन गरी मह उत्पादन गर्ने कलालाई के भनिन्छ? एपिकल्चर। त्यसपछि अर्कियोलोजी। अर्कियोलोजी भनेको ऐतिहासिक महत्त्वका वस्तुहरू अध्ययन गर्ने विज्ञान हो। त्यसपछि अर्बोकल्चर। अर्बियोकल्चर रुख बिरुवाको खेती गर्ने कलाबारे अध्ययन गर्ने विज्ञान अर्बोकल्चर, अर्बियोकल्चर भनिन्छ। अनि सेरामिक्स भनेको चिनिया माटोको भाँडाहरू निर्माण गर्ने कलालाई सेरामिक्स भनिन्छ। किमोथेरापी रासायनिक यौगिकहरूद्वारा उपचार गर्ने पद्धति, रासायनिक यौगिकहरूद्वारा उपचार गर्ने पद्धति हो। कस्मोलोजी ब्रह्माण्डको उत्पत्तिबारे अध्ययन गर्ने विज्ञान कस्मोलोजी हो। क्रोनोलोजी। क्रोनोलोजी भनेको कालक्रम अध्ययन गर्ने विज्ञान क्रोनोलोजी। त्यो सँगसँगै अब क्लाइमेटोलोजी। क्लाइमेटोलोजी भनेको जलवायुको अध्ययन गर्ने विज्ञान। इमोग्राफी, डेमोग्राफी। डेमोग्राफी भनेको जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने विज्ञान। इपिडेमोलोजी रोग र विज्ञानको उपचार सम्बन्धी चिकित्सा विज्ञान, जसलाई एन्टोमोलोजी किरा फट्याङ्ग्राहरूको अध्ययन गर्ने विज्ञान, एन्टोमोलोजी किरा फट्याङ्ग्राहरूको अध्ययन गर्ने विज्ञान। इथिक्स नीतिशास्त्र सम्बन्धी अध्ययन गर्ने विज्ञान। जेनेटोलोजी वृद्ध अवस्थाको बारेमा अध्ययन गर्ने विज्ञान। गाइनोकोलोजी स्त्री रोगको बारेमा अध्ययन गर्ने विज्ञान भनिन्छ विज्ञान। त्यसपछि हर्टिकल्चर। हर्टिकल्चर भनेको बागबानी सम्बन्धी अध्ययन गर्ने विज्ञान। होरोलोजी भनेको घडी निर्माण तथा समय निर्धारण सम्बन्धी विज्ञान। डन्टोग्राफी। डन्टोग्राफी भनेको दाँतहरूको बारेमा अध्ययन गर्ने विज्ञान। अर्थियोलोजी भनेको पन्छीहरूको बारेमा, अर्थियोलोजी भनेको पन्छीहरूको बारेमा अध्ययन गर्ने विज्ञान। ओरोलोजी पहाडको बारेमा अध्ययन गर्ने विज्ञान। पिसिकल्चर माछा पालन गर्ने विधि, माछा पालन गर्ने विधि पिसिकल्चर। सिस्मोलोजी भूकम्पको उत्पत्ति गति, भूकम्पको उत्पत्ति गति परिवर्तनको अध्ययन गर्ने विज्ञान सिस्मोलोजी। सेलिनोग्राफी। सेलिनोग्राफी भनेको चन्द्रमाको अध्ययन गर्ने विज्ञान। अर्निथोलोजी पन्छीहरूको बारेमा अध्ययन गर्ने विज्ञान। हाइड्रोपेथी। हाइड्रोपेथी भनेको पानीले गर्दा हुने रोगबारे अध्ययन गर्ने विज्ञान। इकोलोजी भनेको प्राणी तथा वनस्पतिको पर्यावरणको अध्ययन गर्ने विज्ञान। Ecology study of tumour. Hepatology study of liver. Genetics study of heredity. Geology study of earth. Paleontology paleontology study of fossil. Osteology study of bone. Pedology study of soil. Mycology study of fungi. Sericulture farming of the scale worm भनिन्छ जसलाई।
अब कुन यन्त्रले के मापन गर्दछ? सोनार। सोनारले समुद्रभित्र रहेको वस्तु पत्ता लगाउने यन्त्र हो सोनार भनेको, जसलाई सोनार भनिन्छ। अल्टियोमिटर उचाइ नाप्ने यन्त्र अल्टियोमिटर। केरेटमिटर सुनको शुद्धता नाप्ने यन्त्र केरेटमिटर। राडार रेडियो तरङ्गद्वारा वस्तुको स्थिति पत्ता लगाउने यन्त्र राडार। पाइरोमिटर उच्च ताप मापन गर्ने यन्त्र हो। एमिटर विद्युत धारा नाप्ने यन्त्र एमिटर। त्यसपछि अडियो फन कम श्रवण भएका व्यक्तिहरूले ठिक तरिकाले सुन्ने यन्त्र।